सेवा अध्यक्षज्यूलाई यो कार्यक्रममा स्वागत गर्दै के छ, आराम हुनुहुन्छ?
हस्, आराम छु।
तपाईँको यो पालिकामा अध्यक्षमा निर्वाचित हुनुभएको आधाभन्दा बढी समय बितिसकेको छ, अर्थात् 3 वर्षको रफ्तारमा तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर।
तपाईँको आफ्नो स्वमूल्याङ्कन गर्दा, आफूले आफैलाई मूल्याङ्कन गर्दा तपाईँको यो गति चाहिँ अहिले कहाँ पुगेको छ?
आफूले आफूलाई मूल्याङ्कन गर्दाखेरि ठिक ठाउँमा छ जस्तो लाग्छ। अब धेरै अगाडि पनि छैन, धेरै पछाडि पनि छैन। यहाँको विकासको हिसाबले हेर्दाखेरि पारी गुदेल जाने बाटो पनि के अरे पुल बनाएर बाटो यसपालि 1.5 करोड जति लगाएर, अब त्यहाँ त 2-3 करोड लाग्यो तल थोकोदोमा। अनि यता छेसखाम जानको लागि यहाँ पनि भुवा खोलामा पुल हाल्यौँ, अनि उता पनि पुल हाल्यौँ। त्यसकारण अब सबै वाडा वडा कार्यालय बनाइसक्यौँ। अनि यता प्रशासकीय भवन पनि धमाधम बन्दैछ। अनि अर्को कुरा चाहिँ बिजुलीको लागि राष्ट्रिय प्रसारण लाइन पनि सबै भइसक्यो। अनि माथि अब गुम्बा पनि भइसक्यो। अब चाहिँ म आउने बित्तिकै टेलिफोन चाहिँ अब यहाँभन्दा यहीमा चाहिँ डेट अफ जस्तै थियो। त्यो गरेर अब तुरुन्तै मैले शेरबहादुर दाईलाई भनेर मान्छे पठाएर तुरुन्तै अपग्रेड गरेको छ छेसखाम र गुदेलबाट। त्यो भयो। अनि धेरै कुराहरू चाहिँ ठिकै छ जस्तो लाग्छ मलाई।
आधारभूत पूर्वाधारहरूको हिसाबले यहाँले व्याख्या गर्नुभयो होइन?
हजुर।
यो सबै विकास निर्माणको गति होइन, अन्य चाहिँ सामाजिक सुरक्षाको कुराहरू होला, सबैलाई हेर्दाखेरि तपाईँले यसलाई प्रतिशतमा दिँदाखेरि आफैले आफैलाई कति प्रतिशत दिनुहुन्छ?
60 जति दिन्छु, किनभने सामाजिक कार्यमा अब कोही मान्छे काठमाडौँमा बसेर सेवा लिइराख्नु पाएको छैन। अब बुढाबुढीहरू धेरै मान्छे चाहिँ काठमाडौँबाट आउँदाखेरि धेरै उनै थियो, त्यसलाई पनि अब हामीले सबै कम्प्लिटली गरेका छौँ। नेसनल आइडी राष्ट्रिय परिचय पत्र कार्डहरू त्यहाँ सबै बाँडेका छौँ। सबै कामहरू लगभग जनताले चाहेको कुराहरू हामीले पुऱ्याएको छौँ जस्तो मैले अनुभूति गरेको छु। तर जनताले मूल्याङ्कन गर्ने आफ्नो ठाउँमा छ।
जस्तो सामाजिक सुरक्षा अन्तर्गत चाहिँ ज्येष्ठ नागरिकलाई यो सरकारबाट प्राप्त हुने जो चाहिँ सेवा सुविधाहरूको कुराहरू छन् होइन, यस्तोमा चाहिँ तपाईँको कस्तो प्रोसेसले वितरण गर्नुहुन्छ के?
त्यो प्रोसेसमा अलिकति एउटा हामीलाई ब्याङ्कले मानिरहेको छैन। अब असहाय ऊ गरेर त्यो चाहिँ गाउँ गाउँमै बुढाबुढीलाई पुऱ्याउने भनेको अब त्यो ऊ भयो। यहाँ चाहिँ एभरेस्ट ब्याङ्क छ, त्यस कारणले यसले चाहिँ फिटिक्कै ऊ गरेको छैन। त्यही भएर नत्र त हामीले सबै ठाउँमा घर घरमै पुगेर बनाइदिने विचार गरेका छौँ। अब स्कुलहरू सबै उहरू सबै उ गरेर हामीले अरू त सेवा दिएका छौँ। त्यति एउटा चाहिँ मलाई दुःख लागेको छ। अब एभरेस्ट ब्याङ्कले त्यति काम चाहिँ गरिदिएन, हामी त्यतिमा चाहिँ अलिकति बेसमात छ। न अरू त सबै ठिक छ, 100% हामीले गरेका छौँ। यहाँ गर्ने यहाँ, अब उता गर्ने, अब 3 दिन चाहिँ उता अहिलेसम्म 3 वर्ष भयो सञ्चालन गरेको। अब 3 दिनको लागि उता पनि भयो। अनि त्यही भएर तपाईँहरू सबैले त्यही सेवा दिनु है भनेर, सेवा लिनु है भनेर हामीले सूचना जारी गरेर दिएका छौँ।
अब यो अलिकति महाकुलुङ गाउँपालिका भनेको चाहिँ दुर्गम सगरमाथाको काखैमा बसेको पनि भनिन्छ, मेरापिक हिमाल छ होइन। यस्तो धेरै चाहिँ चौतर्फी एउटा सम्भावना बोकेको गाउँपालिकाको रूपमा पनि लिन सकिन्छ एकतर्फ हेर्ने भने। अर्कोतर्फ हेर्ने हो भने अलिकति भूगोलको हिसाबले विकट छ होइन। यस्तो अवस्थामा समग्रतामा पर्यटन क्षेत्रको प्रवर्धन, यसको विकास र स्थानीय उत्पादनलाई जोड हैन, बजारीकरण, यो समग्र विषयमा चाहिँ नै पालिकाको सोच के छ?
यो हिमालको जिल्ला हो, मेरापिक यहीँ छ, सबै कुराले गर्दाखेरि अहिले हामीले भौतिक अब निर्माण गरिरहेछौँ, त्यता पनि अब पैसा हालेका छौँ, तर पनि समग्रमा अब खोङमादिङ भन्ने उता छ, अब त्यसरी मेरापिक ऊ छ, अब मुदुम ट्रेल पनि यतै छ, त्यो सबैलाई गर्दाखेरि राम्रो ऊ छ। तर पनि अलिकति हामीलाई कहिलेकाहीँ खुम्बु पासाङ लामुले क्या डिस्टर्ब गर्ने, त्यही भएर ऊ उताबाट आइदिने, त्यही भएर अब यताबाट हामीले बाटो चाहिँ ऊ गर्नको लागि खोल्नको लागि पैसा हालिरहेछौँ। अब प्रदेशले सङ्घले पैसा हालिरहेछ, त्यो अब हामीले उ गर्दैनौँ। हामी चाहिँ अबको पैसा चाहिँ अब अलिकति पर्यटन क्षेत्रले नै हाल्ने विचार गर्दैछौँ। र यहाँको के भइदियो भन्दाखेरि महाकुलुङ गाउँपालिका अथवा सबै नेपाल पहिला त कोदो, मकै, आलु, गहुँ, जौ खान्थे। अब अहिले कोदो मकै ऊ छैन, सबै चामल खाने भयो। अब त्यो कोदो मकै चाहिँ बिचबिचमै हरायो क्या। हामीले त्यसलाई चाहिँ अब जाँड कुलुङहरूले त्यो जाँड बनाउने उ गर्ने मात्रै प्रयोग गरिरहेछ। त्यस कारणले मैले चाहिँ अब योहरू चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्छु, तर मेरो चाहिँ त्यो भाषण मात्रै हुन्छ क्या, अब गाउँ व्यवहारमा निकाल्दैन साथीहरूले।
व्यवहारमा भयो।
अनि त्यस कारणले त्यो चाहिँ अलिकति फरक छ। अब यहाँ हामीले भने जस्तो उ गरे हामीले पनि अब प्रयोग गर्नुपर्छ, तर यहाँ छैन। अब बिहान उठेदेखि बेलुका सुतिन्जेल अब उताबाट ल्याएको चाहिँ प्रयोग गर्दाखेरि राम्रो, अब स्ट्यान्डर्ड हामी भन्ने ठान्छ, त्यसैले त्यो कुरा गरिरहेछ भइरहेछ। त्यसलाई चाहिँ अब कसरी उ गर्ने भन्ने चाहिँ उ भएको छ। हामीले त्यो कुरालाई विशेष गरी ध्यान दिएका छौँ, तर अब ध्यान भएको छ, ध्यान गएको छैन।
यहाँले भन्नुभयो नि जस्तो मेरा पिकसम्म पुग्ने यो पथमार्ग अनि अर्को चाहिँ एउटा किराँत सभ्यता बोकेको हैन सिलिचौँ, साल्पा सिलिचौँ, त्यसको पनि तपाईँको सीमा एउटा पालिका हुनुहुन्छ हैन। यो पथमार्गको प्रसङ्ग र यो साल्पा सिलिचौँ त्यो मुन्दुम ट्रेलको विकास चाहिँ तपाईँको चाहिँ योजनामा कस्तो छ ठ्याक्कै भनिदिनुहोस् त।
यो चाहिँ हामीले साल्पाबाट सिलुछो जाँदै उ गर्नु के अरे बाटो खोलिरहेछ, त्यो चाहिँ अब यता सिधै ल्याएर यता मेरै भेटाउने भन्ने छौँ। त्यो धेरै ठाउँहरू छ। अनि त्यस कारणले अब हामीले उहाँहरूलाई पनि भनिरहेछौँ, अब यो कुलुङहरूको हो, त्यस कारणले चाहिँ त्यहाँ उ गर्नु के अरे प्रयोग गर्नको लागि हामीले त्यो अहिले त सिलुचोसम्म बाटो बन्दैछ, अब त्यहाँदेखि यता पनि बनाउनु पर्छ भनेर रमेशजीहरू लागिराख्नु भएको छ। यसपालि त माथि एभरेस्टसम्मै जानुभयो, माथि माथि नै। त्यस कारणले त्यो चाहिँ हामीले बनाउने भनेर अथवा चाहिँ हामीले अब यसपालि भाइ साथीहरूले त्यो गरे, त्यसलाई चाहिँ हामीले मुडुम तेलको रूपमा प्रयोग गरेर यहाँ चाहिँ महाकुलुङ चाहिँ इन्डिङ पोइन्ट राख्ने भनेर। अब महाकुलुङले अहिले 15 लाख पैसा पनि छुटाएको छ, त्यस कारणले सबै सकेपछि यहीँ आउने भनेर अब के अरे प्रयोग गर्ने भनेर अब पैसा पनि छुटाएको छौँ। अब सकेसम्म हामीले त्यसलाई चाहिँ यो पुस 15 देखि 17 सम्ममा अब आउने है भन्ने किसिमको हामीले गर्दैछौँ। अब त्यो चाहिँ हाम्रो कुलुङहरूको महान चाड चाकचाकुर छ, त्यो छ। अनि यहाँको हाम्रो कुलुङहरूको अब देव के अरे कुलुङहरूको माथि मरेपछि पुर्याउने, अब आत्मा पुर्याउने त्यो पोम्लालुङ भन्ने छ, त्यहाँबाट यहाँ आएर टुङ्ग्याउने भनेर ऊ चाहिँ अब खाका त बनाएको छौँ, हामीसँग पैसा छैन, सरकारले पैसा दिँदैन। यसपालि पैसा अब हामीले जति माग्दाखेरि पनि ल्याएको छैन, अब दिएको छैन। तर पनि अब अहिले त माननीय मानवीर राईले हाम्रो कति 45 करोड राखिदिएछ, के अरे राखेर हामीले गरेका छौँ। अब सबै हामी पालिकाले पनि 50-60 करोड भनेर अब त्यो के अरे लाख गएर अब त्यो पोम्लालुङलाई सबै घेरा बारा लगाइसक्यौँ। अब त्यसमा बाटोघाटो बनाउनुको लागि हामी अब खोजी गर्दैछौँ।
ए भनेपछि कुलुङ किराँती अथवा समग्र किराँतीको सभ्यता संस्कृतिसँग पनि यसलाई मिक्सअप गरेर एउटा त्यो मोडलमा त्यो मुन्दुम ट्रेल अनि मेरापिक पथमार्ग सबै एकीकृत रूपमा बनाउने योजना छ।
मिसअप बनाउने योजना छ। त्यस कारणले नै हामीले पोहोर हामी ट्याम्के मयम गयौँ। ट्याम्के मयममा सबै कुरा गरेर आएर चाहिँ हामीले त्यो राख्यौँ। त्यस कारणले अब आउनेमा अब उता त बनाउँदै ल्याइसक्यो जस्तो छ। अब त्यही भएर यता बनाउनुको लागि हामीले माथिबाट यो जापान सरकारको सहयोग हो, त्यसलाई अलिकति गरेर अब यता मेरा पनि त्यसैलाई नै गराउनुपर्छ भनेर भनिरहेछौँ। अब कतिसम्मको साथीहरूले सुन्छ, अब त्यही भएर अब मुद्दुमको त्यो पनि गर्ने। अब यहाँ हाम्रो सबै यता त अब कुलुङहरूको हो। अब यो तल दिप्लीदेखि यता त अब कुलुङ एरिया भन्छ। अब छेत्री बाहुन अलिअलि छ, शेर्पाहरू छ, अब उहाँहरू त्यसपछि त कुलुङै हो, 97% छ यहाँ। अब तपाईँहरू देख्नु भएको छ यो सबै कुलुङ गाउँ हो। अब वारी पारी अलिअलि खालिङ पनि छ, अलिअलि नाछिरिङ पनि छ त्यसमा, तर कुलुङै भाषा बोल्छन्। त्यो खालिङ त जात मात्रै भन्छन्। अब त्यही भएर हामीले उहाँ खालिङहरू पनि अब यहाँ कुलुङ भाषै बोल्छ। त्यस कारणले त्यो तपाईँले भन्नुभएको जस्तै यहाँको सम्पूर्ण क्षेत्रलाई कुलुङसँग जोडेर अब ठाउँहरूको नाम कुनै पनि सबै कुलुङ भाषामै छ। अब पोम्लालुङ भयो, अब त्यसमा धेरै नामहरू कुलुङ भाषामै हुन्छ। त्यही भएर अब कुलुङ ठाउँ भएको हुनाले, कुलुङको उद्गम थलो भएको हुनाले कुलुङ भाषामै हुन्छ। त्यसरी अब यहाँ मिक्सअप भन्दा पनि त्यही परम्परा नै त्यही नै छ, त्यसरी नै चलाउनु पर्छ भनेर हामीले सोच गरिरहेछौँ।
यो चाहिँ तपाईँको पालिकाको भिजन, अध्यक्षज्यूको भिजन चाहिँ अब तपाईँले भनिहाल्नुभयो स्थानीय स्रोत साधनले भ्याउँदैन, सम्बद्ध निकाय प्रदेशको पर्यटन मन्त्रालय होला, सङ्घीय सरकारको संस्कृति तथा पर्यटन मन्त्रालयसँग तपाईँहरूले चाहिँ केही त्यस्तो प्रस्ताव गर्नुभएको छ?
त्यो धेरै ठाउँ गरेँ मैले। हामी बडा असन्तुष्टि छौँ केन्द्रीय सरकारसँग, प्रदेशसँग हामी एकदम दुखित छौँ। अब यहाँ पो त अब विकास गर्ने त अब यो हाम्रो मेरापिक 100 राम्रो गन्तव्यमध्ये एउटा मेरापिक पर्छ। अब सबै उ गर्दाखेरि त्यो हेर्दै हेर्दै नै के सरकारले अब यहाँ सहयोग गरेका छैन। अब मैले माग्दाखेरि पनि पैसा दिँदैन, मन्त्रीले उसको जिल्लातिर लान्छ। त्यस कारणले अब यहाँ अब हामीलाई सहयोग भइरहेको छैन। यहाँको विकास गर्नलाई, अब यहाँको पर्यटन विकास गर्नलाई अब आफै हुनुपर्ने जस्तो क्या कुरा छ। अब त्यो आफू भयो भने चाहिँ गर्ने, अरू भयो भने चाहिँ अब त्यसरी सुनेर हावामा उडाइदिने जस्तो मैले महसुस गरेको छु।
यो अर्को प्रसङ्ग पनि छ, वरुण राष्ट्रिय निकुञ्जको प्रसङ्ग छ। त्यसलाई एक्सटेन्ड गरेर यो मेरापिक राष्ट्रिय निकुञ्ज छुट्टै गर्ने सरकारले प्रस्ताव पनि गरेको छ। तर बिचमा चाहिँ स्टेक होल्डर्सहरूको अलिकति विरोधको कारणले त्यो कार्यान्वयन भएको जस्तो लागेको छैन। यहाँहरूसँग त्यो विषयमा चाहिँ समन्वय गरिएको छ कि छैन? एक दोस्रो तपाईँहरूको छैन यो मुख्य चाहिँ यो क्षेत्र तपाईँहरूको भएको कारणले यसमा पालिकाको धारणा के छ?
यसमा हामीले गर्नु हुँदैन भन्ने मलाई लाग्छ है। अब तर अब मेरा यसरी अब सिलु छ त उता हो, उताबाट घुमेर आएर यता बुङ र छेस्काम महाकालु बरुन छ, उता गुदेल चाहिँ छैन। त्यस कारणले अब राख्दाखेरि गुदेल पनि राख्नुपर्छ, तर यता चाहिँ ऊ राख के अरे यहाँ सहितको सबै एउटा मेरापिक भनेर राख्नुपर्छ भनेर भन्ने हो। तर त्यसमा हाम्रो फुल्ली सपोर्ट चाहिँ हामीले गर्दैनौँ, किनभने अब यही मेरापिकको के अरे महाकालो बरुन आयो, त्यसले अब केही पनि काम गर्न दिँदैन जनताहरूलाई, अनि एक्सेस छैन।
छिर्न दिँदैन, एक्सेस छैन।
अब यहाँको पुल बनाएँ मैले, उता सबै त्यो पनि जबरजस्ती बनाएको त्यो पुल, त्यो पुलै बनाउन नदिने क्या, अब के के भन्छ। त्यही भएर तपाईँले यो हाम्रो जनताको कुरा हो, तपाईँहरू माथि जानुहोस्, अब ऊ कहाँ ऊ हुन्छ त्यसमा जानुहोस्, अब हामीले यो चाहिँ बनाउनै पर्छ, बनाएन भने के गर्नुहुन्छ त भनेर मैले भनेर अब त्यो जबरजस्ती नै दुईवटा पुल थापेँ। त्यही भएर तलको अब पुलहरू छ, अब यता ऊहरू छ। अब पुलको लागि उता गुदेलबाट आउने पुल पनि अब यसपालि सकिन्छ, अनि ऊ कोङ्खो पनि यसपालि सकिन्छ, अनि तल ऊ पनि सबै 6-7वटा पुल गाउँपालिका अथवा प्रदेश अथवा ऊ चाहिँले थोरै पैसा दिएको हुनाले त्यसैलाई सक्ने विचार गरेका छौँ अब यसपालि। त्यस्तै हो। अब महाकालु बरुनको जुन आउँछ, अब त्यो पोहोर भालुले टोक्यो नि महाकालु बरुन, अब त्यो छ्यापछ्याप्ती भालु चाहिँ 12-15वटा रहेछ क्या। महाकालु बरुन भनेको विशेष गरेर अब आइहाल्यो, यो निकाल्नलाई पनि गाह्रो, के गर्ने भनेर हामी सोच्ने ठाउँमा छौँ र त्यस कारणले के गर्ने भनेर अब सोच्दैछौँ। अब सरकारले त त्यो प्रस्ताव त लग्यो, अब पास चाहिँ भएको छैन, पास भयो अब यति भइहाल्यो भने हामीलाई गाह्रो गाह्रै छ।
यहाँहरूको भनाइ चाहिँ स्थानीय समुदायको वनमा एक्सेस, त्यो क्षेत्रमा एक्सेस, उनीहरूलाई चाहिँ नै अब अनेक किसिमको हर्डल्स नहोस्, त्यो सुनिश्चितता हुनुपर्छ भन्ने।
त्यही भन्ने हो भन्न त, तर चाहिँ अब लागू गरेपछि अब त्यो माथि काठमाडौँको उसमा छ नि, अब उनीहरू आफ्नो गाउँ जाने कार देखाएर जानुपर्छ, शिवपुरी कार देखाएर जानुपर्छ।
शिवपुरी
त्यस्तो भयो भने त हामीलाई त धेरै कष्ट छ। अहिले पो अब थोरै छ, अब उ गरेर गरिरहेछ। अब त्यस्तो भयो भने त हामीलाई त मर्नुहुन्छ। त्यही यहाँ त हाम्रो कुलुङहरूले सिकार गर्नुभयो, के अरे सिकार गरेर मारेर ल्याएर यहाँ चाहिँ चढाउनु पर्छ, एउटा दुईवटा त जसरी भए पनि ल्याउनु पर्छ। ती कुराहरू गर्न दिँदैन, अनि हामी त समस्यामा पर्छ नि त। अब
तपाईँहरूको परम्परागत ज्ञान सिपमाथि नै आक्रमण हुन्छ।
आक्रमण नै हुन्छ क्या। त्यस कारणले त्यसलाई पनि बचाउनुको लागि अब तपाईँले भने जस्तो स्थानीयको केही एक्सेसहरू भन्छ, अब त्यो एक्सेस त कागजी होला, अब त्यसरी लागू गर्दैन जस्तो लाग्छ कि मलाई।
अध्यक्षज्यू, जस्तो यहाँको अहिले धेरै प्रायोरिटीका क्षेत्र होला, त्यो प्रायोरिटीको क्षेत्रमध्ये पालिका भवन पनि बनिरहेको हामीले देख्यौँ होइन। अगाडि किन नभएको, अहिले चाहिँ कहाँसम्म पुग्यो पालिकाको निर्माण चरण?
यो यसको छुट्टै इतिहास छ। अब माओवादी साथीहरू पहिला जित्यो, त्यस कारणले माओवादी साथीहरूले भोटिङ गर्नुपर्छ भन्यो। भोटिङ गर्दाखेरि काङ्ग्रेसको एउटा मेरो गाउँमा मात्रै जितेको 5 भोट मात्रै हो, अनि यताउता एमालेसँग मेरो 11 मत आयो। त्यसमा पनि मेरै पालो अब के गर्यो गर्यो, अब माथि भोट दिएछ क्या। अनि त्यसपछि यहाँको जनताहरू पुरै आन्दोलनमा आयो। त्यसपछि यता गत्तेल र माथि उसमा भयो वास्तवमा। अनि त्यही भएर अब मैले बनाउँछु भनेर अब नारा दिएँ। यसपछि चाहिँ अब 6 रोपनी जग्गा मैले उ गरेर उ भयो। यो चाहिँ त्यसरी चाहिँ अब सुरुवात भएको हो। यो अब जनताको लागि एक्सेस गुदेलबाट आउँदा पनि, छेस्कामबाट आउँदा पनि, सबै ठाउँबाट आउँदा एक्सेस यहाँ भएको सेन्टर भएको हुनाले मैले यहीँ अब यो हाम्रो माई के अरे मेरो फुपू पर्छ, अनि उहाँले जग्गा दिनुभयो, अनि त्यसमा उ गरेर सुरु गरेर अब 2-3 महिना मात्रै भयो यो सुरु गरेको।
सेन्टर
अब मलाई लाग्छ चैतसम्ममा सकिन्छ होला। अब त्यही हामीले पैसा पनि अब के अरे केन्द्रले 4 करोड 4 लाख दिने भयो, अनि यता हामीले पनि लाउने भयौँ। त्यस कारणले 40% त्यो उसले गर्दाखेरि सबै छिट्टो छिटो सक्नुपर्छ है भनेर रात दिन गरिरहेछन्। अब 3 ताला हुन लाग्यो, अब 4 ताला बनाएपछि उता पनि गर्ने। त्यही भएर त्यसले चाहिँ अब सबै जनताहरूलाई साथ पुग्छ क्या। त्यो के अरे बुदेलबाट आउने, छेस्कामबाट आउने बुङको, त्यही भएर यो चाहिँ सबै कुलुङ्गेको एकदम सोचे जस्तो भयो। अब केही साथीहरूले अब माथि लानु खोजेको थियो, त्यो भएन। तर पनि मैले के भने मुद्दा छ यो दुईटाको, अनि त्यो मुद्दालाई अब थाती राखेर अब जग्गा किनेको छैन, अब मैले त्यही भएर अब यता बनाएको छु। त्यसले अब जनताको आफूले चाहेको सेवा लिन पाउँछ, त्यहाँबाट लिन्छ। त्यही भएर अब यो उसमा चाहिँ चाँडै नै सकेर अब त्यसमा अब यो कार्यालय पनि अब अहिले काम चलाउ हो, अब बसिरहेछौँ अब यस्तो ठाउँमा, त्यही भएर त्यहाँ अब लाने विचार गरिरहेछु।
जस्तो अल्लो व्यवसाय हैन अथवा अल्लोको कपडा बुन्ने उद्योगहरू गाउँठाउँमा चाहिँ देखियो यही पालिका अन्तर्गत चाहिँ केही चाहिँ, तर ती अत्यन्त चाहिँ नै चल्नै नसक्ने हैन, अत्यन्त रोग नभएको मान्छेलाई चाहिँ नै त्यहाँ काम गर्नु भनेको अब झन्झट। तर तालिमको अवस्था हेर्ने हो भने सबैले घर घरमा तालिम चाहिँ लिएको, तर तालिम लिन्छ अनि त्यहाँबाट त्यो छोड्ने जस्तो देखिन्छ। यो अल्लो व्यवसायलाई तपाईँको पुर्खाको एउटा ज्ञान सिपसँग जोडिन्छ, तपाईँको इतिहास र सभ्यतासँग जोडिने यत्रो महत्त्वपूर्ण विषयमा अहिले किन यसको चाहिँ अलिकति गति नलिएको हो?
यो हाम्रो ओल्लो भनेको कुलुङहरूको पहिलादेखिको अब ऊ हो, प्रयोग गरेको हो, कपडा हो। अब फेङ्गा भयो, सुरुवाल भयो, अनि सबै उ गरेर लाउँथ्यो। अब यो आधुनिकताले किचेको हो। अनि आधुनिकतामा अब यो उताबाट ल्याएको लुगा सस्तो हुने, लाउन ऊ हुने, त्यस कारणले हो। तर हामीले यसलाई प्रवर्धन गर्नको लागि छुट्टै किसिमको अब योजना छ। अब तपाईँले देखिहाल्नुभयो छेस्काममा अब धेरै चाहिँ हामीले त्यो अब छिरेको कुरा देख्नुभयो। अब त्यसलाई चाहिँ अब चलाउनेले पनि अलिकति स्तरीय भएन। अब त्यो अहिले पो अब सबैले बिक्री गरे त, बिक्री भन्छ त, त्यतिखेर त अब ऊ भएन। त्यसलाई चाहिँ के अरे सञ्चालन गर्नको लागि अब छुट्टै किसिमको अब ऊ चलाउने भनेर भनिरहेछौँ। त्यसले भएन। अब त्यो के अरे त्यो चलाउनुको लागि छुट्टै किसिमको मिसिन अब चाहिन्छ जस्तो लाग्यो क्या। अब त्यो धेरै उत्पादन गर्न त धेरै प्रोसेस छ, त्यो प्रोसेसको लागि त अब धेरै टाइम जान्छ। टाइम अनुसार मान्छेले पैसा लिनु खोज्छ, त्यो बिक्री हुँदैन, त्यसैले उ गर्छ। अब हामीले पहिला गरिबले लाउने भन्थ्यौँ, अहिले त्यो धनीले लाउने भएको छ। धनीले ल्याउँदाखेरि चाहिँ धेरै महँगो पर्न गयो। त्यही भएर त्यो चाहिँ अलिकति उ भएको त्यो हामीले सञ्चालन गर्छौँ।
यो चाहिँ चिजमा जस्तो वनस्पतिजन्य चिजमा अल्लो भयो, त्यसपछि चाहिँ कपास भयो, त्यसपछि सुनाखरी भयो हैन, त्यसपछि मालिङ्गो भयो, यस्ता जो चाहिँ जङ्गलमा संरक्षित क्षेत्रमा पाइन्छ, जो अहिलेसम्म इजी एक्सेस हुन्छ, त्यो यी समग्रको एउटा अनुदान सहितको प्रवर्धन गर्ने कार्यक्रम त पालिकाले गर्नुपर्ने हो नि।
अब हेर्नुहोस् न, पालिकाले गर्नुपर्ने हो। अब पालिकाले सबभन्दा पहिले अब बाटो चाहियो, बाटो बनाउनु पर्यो। त्यसकारण अहिले बाटोघाटोमा सबै पैसा परेको छ। अब मेरो पालोमा अब मभन्दा पछाडिकोले त्यसमा लगाउनु पर्छ, म पनि भन्छु। अब म आउनुभन्दा अगाडि काहीँ बाटो थिएन, अब म आएपछि सबै बाटो पुग्यो।
त्यस कारणले त्योमा लाउनुपर्छ र म पनि लाग्छु, अब अरू साथीहरूलाई पनि लगाउने भनेर म लागिरहेको छु। यसमा चाहिँ सुनखरी भयो, ऊ भयो, अब के अरे अर्को बोट बिरुवा पनि छ यहाँ, के अरे पदुमचाल अनि ऊहरू धेरै छ कि यहाँ, पाँच आउले, अनि त्यसपछि धेरै धेरै यहाँ यार्सा गुम्बा त्योहरू। त्यस कारणले समग्र विकास गर्नको लागि त्योबाट लाग्नुपर्छ भनेर अब गर्नुपर्छ। अब यहाँ त म त भन्छु साँच्चीकै मैले सबै पुलहरू थापेर जान्छु। अब ऊ भयो, त्यसपछि घर पनि सबै बनिसक्यो, त्यो पछि त अब उनीहरूले लाग्नु पऱ्यो नि त त्यो सम्बन्धमा, त्यो उसमा। तर हामी पनि लाग्छौँ, तर आउनेले त्यो कुरालाई ध्यान दिनुपर्छ।
यो किनभने अब विश्व एउटा जलवायु परिवर्तनको असरबाट आक्रान्त छ होइन। अब हामीले त हिमाल बचाउनु पर्यो, हाम्रो परम्परागत ज्ञान सिप प्रविधिलाई बचाउनु पर्यो भनिन्छ नि त। यो एउटा नारा मात्र होइन नि त, स्थानीय निकायको एउटा सरकार प्रमुख हुनुहुन्छ। त्यो हिसाबले यो जलवायु परिवर्तनको असरलाई न्यूनीकरण गर्ने सन्दर्भमा तपाईँको एक्सन प्लान्सहरू के के छ?
अब त्यसमा त म त भन्छु अब यही महाकुलुङमा सबभन्दा बढी पानी पर्छ अहिले। अब हामीले त बचाउँछौँ, सबै कुराहरू बच्छ। अब पहिला यहाँ त्यो सबै रुख थिएन, सबै उ थियो। अहिले यी अब सबै बिजुलीले गर्दाखेरि रुखहरू सबै उ छ। अब हामीले त बचाउने बचाइरहेछौँ, हामीले त अब उ गरिरहेछौँ। त्यो यो बाहिर नष्ट गर्ने चाहिँ अब ऊ हो। अब हामीले त्यही भएर यो वायु के अरे उसमा जलवायु चाहिँ हामीले जति अरूले गर्यो भने राम्रो हुन्थ्यो। त्यही भएर हामीले पनि त्यो गर्दाखेरि अब ध्यान दिनै हुँदैन भन्ने होइन, तर हामीले त ध्यान दिन्छौँ, ध्यान दिइरहेछौँ। अब यहाँ हामीले कुलुङहरूले बचाउने वन जङ्गल, जनावर अनि सम्पूर्ण कुरा अब खोला खोला नाला त्यो त छँदैछ होइन, अनि हिमालहरू। तर यहाँ चाहिँ हिमालमा चाहिँ अलिकति धेरै ऊ भएको छ। त्यसमा अब हामीले त जलवायु अब योभन्दा पोहोरको उसमा त्यो सबै अब फोहोरहरू पनि हामीले उठाएर पठायौँ, अब आर्मीहरूले लगाएर। त्यही भएर अब त्यो हामीले त गर्ने नै छौँ, गर्न चाहिँ अब के के गर्नुपर्ने अब गरिरहेछौँ।
अब अन्त्यमा यहाँको केही छुटेको आम देशवासी, कुलुङ र समग्र सोलुखुम्बु जिल्लावासीलाई केही भन्नु छ भने भन्नुहोस् त।
अब म के भन्न चाहन्छु भने विश्वमा रहेका कुलुङहरूलाई महाकुलुङ एकचोटि आउनुहोस्, घुम्नुहोस्, हेर्नुहोस्। सबै यहाँ हिमालहरूदेखि लिएर कुलुङहरूको उद्गम थलो पम्लालुङदेखि लिएर सबै यहीँ छ। त्यसैले यहाँ चाहिँ अब सम्पूर्ण कुलुङहरूलाई हेर्न आउन म आग्रह गर्छु र अरू किराँती समुदायहरूलाई पनि एकचोटि महाकुलुङ आएर अब केही न केही हेरेर जाओस्।